हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा। आज पनि बेलुकाको समयमा चाहिँ यसो फ्रेस हुनको लागि म बाहिर निस्किसकेको छु। अनि यही क्रममा चाहिँ एउटा यसो भिडियो पनि बनाऊ, तपाईँहरूलाई यताको दृश्यहरू देखाउँ भनेर चाहिँ क्यामेरा गोप्रोलाई मैले लगाएर आइसकेँ होइन। यता पनि यो चाहिँ हाम्रो बक्रा खोला घाट, यता चाहिँ मान्छे जलाउन आँटेको रहेछ, उता माथितिर जलाउँदैछन्। हाम्रो मान्छेको जुनी यस्तै हो है, कतिखेर यो संसार छोड्नुपर्छ थाहा हुँदैन। तर यो हाम्रो उर्लाबारी मोरङको चाहिँ घाट खोला भनेर चाहिँ चिनिन्छ यो। ऊ त्यहाँ पर चाहिँ नयाँ यो घाट बनाउँदैछन्, तर त्यो चाहिँ उद्घाटन गरिसकेको छैन। यो चाहिँ बक्रा खोला। आज चाहिँ म तपाईँहरूलाई पत्रीतिरको भ्यू देखाउन लिएर जाँदैछु। सो साथीहरू, यदि तपाईँहरू पत्रीबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला। उर्लाबारीबाट नै हेर्दै हुनुहुन्छ, दमकबाट नै हेर्दै हुनुहुन्छ भने टक्कसँगले लाइक गर्न सक्नुहुन्छ। यता चाहिँ यो पुलको के के बनाउने भएर होइन, पुल बनाउनेहरूले चाहिँ त्यहाँनिर छेकबार गरेको छन्। यतातिरको भ्यू चाहिँ यस्तै छ साथीहरू। त्यो परको त्यो डाँडा देखेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होला, रमिते। को को जानुभएको छ रमिते डाँडामा तल कमेन्टमा लेख्नु होला। रमितेको त्यो टेन्ट टाउन को को पुग्नुभयो, पुग्नुभएको छैन भने एकचोटि जानु होला। तर जाँदाखेरि बाटो चाहिँ एकदमै डेन्जर छ, विचार गरेर जानु होला। यो बर्खाको सिजनमा चाहिँ खत्रै हुन्छ। तपाईँहरूले ब्याक टु ब्याक अस्ति न्युज सुन्नुभयो होला, 2-3 दिन लगातार त्यहाँबाट चाहिँ बाइक खस्यो भन्ने कुरो है, अलिक विचार गर्नु होला। यो चाहिँ हाम्रो यहाँको किसान चोक, यहीँबाट चाहिँ माथि रमिते गइन्छ। यो सोल्टी पुल, जस यो एसियन हाइवे बन्ने क्रमले गर्दाखेरि अब यो पुलहरूको मर्मत समार, मर्मत त के भनौँ, अब त्यो बाइपास पुल बनाउनको लागि चाहिँ धमाधम काम सुरु हुँदैछ। यसरी नै हामी कुरा गर्दा गर्दै टक्क मङ्गलबारे आइसकेको छौँ साथीहरू। तपाईँहरू मङ्गलबारेबाट माथि सिमसार, मङ्गलबारे सिमसार गरेर त्यहाँको चाहिँ सुँगुरको पोलेको मासु र तङ्बा चाहिँ खानुभएको छैन भने तपाईँले जिन्दगीमा धेरै कुरा मिस गर्नुभयो भन्न चाहिँ चाहन्छु म। सिमसार को को जानुभएको छ तल कमेन्टमा लेख्नु होला। जानु नहुने नगएकोहरूले चाहिँ एकचोटि घुम्न जानु होला, एकदम दामी छ। त्यहाँ गएर सुँगुरको सेकुवा र तङ्बा चाहिँ चट्ट पारेर पलेटी कसेर बसेर लेम कि लेम हान्दा बेग्लै मजा आउँछ साथीहरू। सो एकचोटि जानु होला भन्न चाहन्छु। यो मङ्गलबारे पनि पहिला सानो सानो थियो, अहिले निकै फराकिलो भइसकेको छ। यो चाहिँ पुरानो मङ्गलबारे, अनि त्यहाँ पर नयाँ मङ्गलबारे आउँछ। त्यहाँ नयाँ मङ्गलबारेमा चाहिँ 10 बिघे भन्ने ठाउँ छ। त्यहाँ चाहिँ हरेक वर्ष धिमाल जातहरूको चाहिँ, धिमाल जातिको चाहिँ ठुलो मेला लाग्छ। त्यो चाहिँ अन्तिम मेला भन्छ होइन, एकदम व्यापक ठुलो मेला लाग्छ। त्यो मेलामा पनि तपाईँहरू पक्कै पनि आउनुभएको छ भन्ने मलाई आशा छ। यहाँनिर चाहिँ यस्तो यस्तो छ, मदन भण्डारी जाने बाटो यो होइन। पहिला यतातिर बस्तीहरू घरहरू एकदम पातलो थियो, तर अहिले चाहिँ ब्याक टु ब्याक यतातिर पनि धेरै परिवर्तन भइसक्यो, धेरै चेन्ज देख्न सक्छौँ हामीले। बुलेट बाइक यतातिर यस्तो छ साथीहरू, सही छ ठाउँ चाहिँ। यहाँनिर पोखरी छ, 10 बिघे भनेको यतै हो। यहाँनिर चाहिँ चट्टसँगले मेला लाग्छ। अनि यो स्याउपाका भन्ने ठाउँमा चाहिँ बेलुका भएपछि यहाँको होटलहरू प्राय भरिभराउ हुन्छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, बाइकै बाइक छ। यहाँनिरको विशेष भनेको चाहिँ घुङ्गी। तपाईँहरूले घुङ्गी भनेको चाहिँ त्यो स्नेल हुन्छ नि, सङ्खे किरा, त्यो खान मिल्ने खालको सङ्खे किरा हो त्यो। यो घुङ्गी चाहिँ यहाँ दामी पाउँछ। घुङ्गी खानकै लागि पनि मान्छेहरूको चाहिँ बेलुका यहाँनिर जमघट हुन्छ है। अनि यहाँबाट चाहिँ यता नयाँ मङ्गलबारे भन्ने लाग्यो साथीहरू। यो हाम्रो यो नयाँ मङ्गलबारे पनि एक जमानामा बब्बालै बब्बालै के भन्ने अब भाइरल थियो है। त्यहाँको यो सेल्फी रोड बब्बालै भाइरल थियो। अब अहिले चाहिँ त्यहाँको त्यो सेल्फी रोडको लोकप्रियता चाहिँ घटिसकेको छ है। त्यहाँनिर झैझगडा काण्ड सान्ड अनेक भयो त्यस पछाडिबाट। अनि लकडाउनले गर्दाखेरि त्यस एकदमै भाइरल भएको थियो। पछि लकडाउन पनि सकियो, झैझगडा भयो है, अनेक अनेक भएदेखि त्यहाँबाट चाहिँ अहिले हाम्रो यो सेल्फी रोड चाहिँ पुरै सेलाइसकेको छ, अहिले मान्छेहरू खासै हिँड्दैनन्, आउँदैनन् पनि। अनि यहाँबाट चाहिँ अब भन्नुपर्दा चारकोसे झाडी चाहिँ सुरु हुन्छ हाम्रो यता पूर्वको चारकोसे झाडी जङ्गल। यताको यो भित्री बाटोहरूमा चाहिँ बेलुका हिँड्दाखेरि एकदमै सावधानी अप्नाउनु पर्छ साथीहरू, किनभने बेलुकाको समयमा हरिणहरूले चाहिँ यो भित्री बाटो यस्तो चाहिँ त्यो बाटो काट्ने क्रममा चाहिँ होइन दुर्घटना गराउन सक्छ। अनि त्यसैले विचार गर्नुपर्छ। अहिलेको यो सेल्फी रोड, अब यो हाइवे बढाउने यो कामले गर्दाखेरि धेरै रुखहरू चाहिँ यता खडानी भएको देख्न सक्छौँ। निकै फराकिलो बनाएको छ यता माथितिर, यता तलतिर चाहिँ बनाएको छैनन्। अनि यता सबै यो च्यानघारी यहाँ देख्न सक्नुहुन्छ, राई, लिम्बू, तामाङ धेरै जात जातिको चाहिँ यहाँनिर च्यानघारी देख्न सक्नुहुन्छ साथीहरू। यतातिर यस्तै छ। जस एसियन हाइवे बढ्ने भएर यहाँनिर धेरै रुखहरू चाहिँ काटेको छ यो, तर फराकिलो चाहिँ एकदम फराकिलो देखेको छ है यहाँनिर। अरूभन्दा नि यो रोडको छेउछेउमा भएको यो बिजुलीको पोलमा चाहिँ बत्ती सत्ती टक्क जोडिदिएको भए चाहिँ दामी हुन्थ्यो, तर बत्ती जोडेर पनि के गर्नु यार, तार तार काटेर लग्छन् होइन, तारै चोरी हुन्छ क्या यो जङ्गलको ठाउँमा। त्यही भएर पनि यहाँनिर चाहिँ त्यस्तो बत्ती सत्ती छैन है। पहिला पहिला यो जङ्गलमा भएको त्यो टेलिफोनको त्यो मोटो मोटो तारहरू हुन्थ्यो नि, त्यो सब काटेर चोर्थे क्या, त्यही भएर त्यो टेलिफोनको तार चाहिँ अहिले अन्डरग्राउन्ड बनाएको छ। तार चोरी भएर खत्तमै हुन्थ्यो यार। यतातिर चाहिँ यस्तै छ। यो एरियामा पनि दिउँसो चाहिँ यसो सानो बजारहरू जस्तो लाग्छ। यहाँनिर चाहिँ अब जहाँ रक्सी खाने होइन, जुस सुस अनेक पाउँछ यहाँनिर, तपाईँहरूलाई थाहा छँदैछ। यतातिर यो वन विभाग यस्तै छ। यतातिर चाहिँ यो जङ्गलमा चाहिँ धेरै जस्तो हरिणहरू पाउँछ साथीहरू, हरिण, बँदेल होइन। अनि राति चाहिँ यस्तो रोड क्रस गरेको देख्न सकिन्छ। यस जङ्गलको बाटो सरर हिँड्दा पनि मजा चाहिँ मजै आउँछ, चिसो हावा हुन्छ होइन, तर अलिकति डेन्जर पनि हुन्छ एक्लै दोक्लै हिँड्दाखेरि। यस्तो छ यहाँनिर देखाएको छ फोटोहरू, बँदेल, हरिण व्यापक हुन्छ है। ओके, हामी चाहिँ अब पथरी बजार आउन आँट्यौँ। अनि यो स्कुटी जाँदैछ नि यो बाटो त अब यो जङ्गल क्रस गरेर जानुभयो भने चाहिँ पिकनिक स्पोट आउँछ होइन, बाँसे चौरी भन्छ त्यो ठाउँलाई चाहिँ। तर त्यहाँ चाहिँ अब सिजनमा मात्रै पिकनिक हुन्छ। यतिखेर अरू समयमा भनेको चाहिँ तपाईँहरू त्यहाँ गएर पनि टक्क पोलेको मासु चाहिँ होइन दारू पानीसँग खाँदै साथीभाइहरूसँग रमाइलो गर्न सक्नुहुन्छ। तर यो बाटो चाहिँ बेलुकाको समयमा नहिँड्नु होला, हरिणहरू ज्यादा हिँड्छ क्या, हरिणहरूले एक्सिडेन्ट बनाउने चान्स हुन्छ, त्यसैले अलिक विचार गर्नु होला। दिउँसो गएर रमाइलो गर्न चाहिँ सकिन्छ। ठाउँ राम्रो छ, माथि गएपछि ठुलो चौरी छ है। अनि पथरी बजार आयौँ हामी यहाँबाट। पथरी चाहिँ यस्तै छ। अब यहाँ पथरी आइसकेपछि साथीहरू यहाँको कटुसे भन्ने ठाउँ त नजानु भएको मान्छेहरू त एकदमै कमै होला नि होइन। यहाँको चाहिँ एकदम भाइरल ठाउँ, व्यापक बवाल ठाउँ कटुसे हो है। कटुसे चाहिँ तपाईँहरू त्यहाँ गएर सुँगुरको मासु चट्ट पोलेको होइन, कुखुराको मासु पोलेको होइन, तोङबा दारू पानीसँग खानुभएको छैन भने चाहिँ धेरै कुरा मिस गर्नुभयो तपाईँहरूले। सो एकचोटि जानु होला त्यहाँनिर। अनि भित्र त्यहाँनिर घुम्ने ठाउँ पनि छ है, जस रमाइलोसँगले तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। पथरीमा पनि छ रमाइलो गर्ने ठाउँहरू, पथरी चाहिँ बवाल छ। यता माथितिर चाहिँ अब जङ्गलको धेर भएर होइन त्यस्तो धेरै फैलिएको छैन। यता तलतिर चाहिँ तल शनिश्चरी बजार त्यहाँदेखि पनि धेरै तल इन्डिया बोर्डरैसम्म पनि छ है। अब चाहिँ म तपाईँहरूलाई यता भित्री बाटो लग्छु। हाम्रो पथरी बजार चाहिँ त्यस्तो निकै त्यत्रो धेरै ठुलो चाहिँ छैन, ठिक्क ठिक्ककै छ। ओके, पथरी बजार यस्तो छ है साथीहरू। यो पथरीमा चाहिँ फेरि मैले सुनेको कपडाहरू होइन, जुत्ता चप्पलहरू चाहिँ साह्रै सस्तो पाउँछ अरे है। तर आफूले बार्गेनिङ गर्न चाहिँ सक्नु पऱ्यो है। बार्गेनिङ गर्न सक्यो भने चाहिँ उर्लाबारी दमक त्यताको भन्दा धेरै सस्तोमा चाहिँ कपडा पाउँछ अरे, मैले सुनेको है साथीहरू। अब अरू त थाहा छैन होइन। यस्तो छ पथरी बजार। हाम्रो यहाँ पथरीमा चाहिँ धेरै जस्तो फेरि राई लिम्बू जात जातिका बसोबास ज्यादा छन् है। यहाँ चाहिँ मङ्गोलियनहरूको चाहिँ धेरै बसोबास छ, तपाईँलाई थाहा छँदैछ। तर जस पथरी पनि पथरीको भित्रभित्र हरेक गल्लीहरू चाहिँ पिच छ क्या यतातिर चाहिँ, यो चाहिँ मलाई सही लाग्छ अब। तर यता यो बाटो चाहिँ अहिले अलिक बिग्रिएछ होइन, न त पहिला त ठिकै थियो, अहिले चाहिँ बाटो बिग्रेर यस्तो छ। यहाँ तलबाट चाहिँ यस्तो उता अर्को बाटोतिर जाउँ भनेको, ऊ त्यताबाट घुमेर जाउँ। यो चाहिँ भानुचोक भन्छ यहाँनिर चाहिँ होइन, भानुचोकै होला यो। के हो मलाई पनि यो ठाउँको नामहरू चाहिँ खासै धेरै चाहिँ थाहा छैन है। ए भानुचोक होइन, यो अर्कै के हो, एलम्बर चोक चाहिँ पो भन्छ त, बिर्सिरहेको यार। मलाई नि यो बारे चाहिँ धेरै थाहा छैन नि त, त्यही भएर म त कहिले काहीँ मात्रै आउँछु। यहाँबाट बाटो छैन होला, म चाहिँ फर्किनु पर्यो अब। एलम्बर चोक भन्छ यसलाई, मैले त भानुचोक भनेर भनिरहेको रहेछ क्या, सरी है साथीहरू। मलाई खासै अब डाइरेक्ट कामले आइन्छ माथि चोकतिर होइन, यतातिर खासै पसिँदैन अनि यो ठाउँको नामहरू थाहै हुँदैन क्या यतातिर। ओके, अब म यो गल्लीबाट पस्छु, कता जान्छ त्यो पल्लो बाटो निस्किन्छ होला। तर यस पथरीको यो भित्री गल्ली बाटोमा चाहिँ यो सबै यो ब्लक ओछाएको छ क्या, यो चाहिँ दामी। अब हुन चाहिँ यहाँको नगरपालिकाले यो स्थानीय सरकारले गरेको हो कि के हो होइन, के अब यहाँको बासिन्दा र अब स्थानीय सरकार मिलेर गरेको होला। तर जस दामी छ क्या, यस्तो गल्ली गल्ली चाहिँ सबै ब्लक ओछाएको छ, हेर्दा पनि दामी देखिन्छ। यता पनि बबाल रहेछ भित्रतिर। यस पथरी बाहिरबाट हेर्दा सानो भए पनि भित्र चाहिँ धेरै फिजिएको छ, दामी छ क्या। बाटोहरू चाहिँ अलिक सानो सानो छ है यता भित्र जाने बाटोहरू, त्यही भएर यहाँनिर चाहिँ अलिक भिडभाड देखिन्छ। यतातिर चाहिँ यस्तै छ। उता अर्को गल्ली पनि छ, म तपाईँलाई त्यतातिर पनि लिएर जान्छु साथीहरू। आज चाहिँ हामी पथरीको भित्री हरेक गल्लीहरू चाहिँ सकेसम्म रेकर्ड गर्ने, क्याप्चर गर्ने कोसिसमा छौँ। यदि तपाईँहरूलाई यो पथरी बजार आउनुभएको छ, पथरीमै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ चट्ट एउटा कमेन्ट हानिदिनु होला साथीहरू, यति रिक्वेस्ट गर्न चाहन्छु होइन। कमेन्ट हानिदिनुहोस्, भिडियोलाई लाइक पनि गर्नुहोस् अनि च्यानल पनि सब्सक्राइब गर्नुहोस्। अनि यो रोड पारी चाहिँ सबै फेरि होटल एन्ड लजहरू मात्रै छ है। यतातिर चाहिँ यस्तै छ यहाँको गोर्खा डिपार्टमेन्ट। त्यता तल त के जाने, यतातिर त सानो गल्ली छ होइन साथीहरू, खासै केही छैन। पूर्वाञ्चल क्याफे यतै छ, एकदम प्योर भेजिटेरियन क्याफेहरू होइन यहाँको। अनि उ त्यहाँ चाहिँ अड्डा भन्ने क्याफे छ है, त्यहाँ पनि कहिलेकाहीँ हामी यसो खाजा खान आउँछौँ। जस यो गोर्खा डिपार्टमेन्ट चाहिँ चलिरहेछ क्या पथरीमा नि। दमकको चाहिँ त्यो भात भटेनीले गर्दाखेरि पुरै डाउन गरिदिइसकेछ होइन। यो चाहिँ जस अहिलेसम्म टिकिरहेछ। यो चाहिँ तलसम्म लिएर जानु पर्यो तपाईँहरूलाई होइन। यहाँनिर चाहिँ अब मन्दिर छ होइन, महादेवको मन्दिर। यतातिर यस्तो छ। यो बाटो चाहिँ एकदमै ठुलो फराकिलो बनाएको छ, जस हेर्दा पनि राम्रो देखिएको छ है। अब अहिले त धेरै अँध्यारो भयो होइन, त्यस्तो धेरै देखिँदैन होला होइन भ्यूहरू। के हो? ओके, यतातिर चाहिँ अलिक बस्ती बाक्लो बाक्लो, ए बाक्लो अरे पातलो पातलो छ, बत्ती पनि छैन कि यार, घरमा लाइटहरू पनि बलेको देखिँदैन साथीहरू। यस्तै नै छ है यतातिर चाहिँ। ऊ त्यहाँ तलसम्म गएर हामी चाहिँ फर्किन्छौँ। अब अहिले चाहिँ यो राति भएर होला त्यस्तो क्लियर नदेखिनु पनि सक्छ साथीहरू। अब नेक्स्ट टाइम चाहिँ म दिउँसो यो पथरी आएको बेला चाहिँ पुरै पथरीको यो पुरै एकचोटि चाहिँ डे लाइटमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। त्यतिन्जेलसम्म चाहिँ च्यानललाई सब्सक्राइब गरेर बस्नु होला है, म भिडियो हाल्नेछु। एभरेस्ट स्कुल त्यहाँनिर छ। ओके, यहीँदेखि चाहिँ अहिलेको लागि चाहिँ हामी फर्किन्छौँ। ओके, यस्तै छ यतातिर पनि। यो गल्ली कता हो? औषधि पसल अरे त्यहाँ। ओके, यो बाटो चाहिँ अलिक भिडै छ त्यहाँ। अब एम्बुलेन्स त्यहाँ कसरी बाटो आधी बाटो छेकिदिएर बसिरहेको छ अरे एम्बुलेन्स पनि। हतार होइन प्रिय मित्र अरे, फेरि खतरा छ यस हस्पिटल हो कि क्या हो? ओके साथीहरू, हामीले चाहिँ पथरी चाहिँ एक राउन्ड हान्ने हो है। अब चाहिँ म फर्किन्छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला होइन। अनि सल्लाह सुझावहरू कमेन्टमा लेख्नुहोला। यस्तै खालको भिडियोहरू चाहिँ हेर्नुहुन्छ भने आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै साथीहरू अहिलेको लागि चाहिँ यो भिडियो म यहीँ अन्त्य गर्छु। पक्कै पनि तपाईँहरूलाई यो भिडियो चाहिँ रमाइलो भयो होला भन्दै सो साथीहरू अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। हस्त नमस्ते, गुड बाई।